नमस्कार, KTMkhabar.com को दशै विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशै विशेष सम्वादलाई हामीले केन्द्रित गरिरहेका छौँ र यति बेला मेरो साथमा दशै विशेष सम्वादमा हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिकाका नवनिर्वाचित मेयर उद्धव खरेल। अब क्रममा उहाँसँग दशै विशेष सम्वादमा केन्द्रित रहन्छु। उद्धव सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के कुरामा केन्द्रित हुनुहुन्छ सर?
अब निर्वाचन सकिएको 120 दिन सरदर हुन लागेछ। हामी यसैको समीक्षा, मूल्याङ्कन, जनतासँग भेटघाट र हामी अब नयाँ योजना निर्माण गरेर करिब करिब अन्त्य अवस्थामा आइपुगेका छौँ। त्यो योजनालाई अब यो चाडपर्वको भिडभाडले अलिकता कमजोर बनाएको छ। यो चाडपर्व सक्नासाथ हाम्रो कामको स्पिडलाई बढाउनुपर्छ भनेर अब यसको समीक्षा गर्दै दसैँपछि गरिने कामहरूको योजना व्यवस्थित गर्दै अब आगामी यो आम नगरवासीहरू, आम नेपाली जनताहरू, विश्वमा रहेका यो हिन्दू जातिहरूको विशेष पर्व विजयादशमी लगत्तै आउने चाडपर्वहरूको ले उमङ्ग छाओस्, सुखी शान्ति होस् र त्यसलाई अलिकता राम्रोसँग, सुखसँग, शान्तिसँग, भद्दा किसिमले त्यसलाई प्रयोग नगरिकन स्वस्थ रहनको लागि हाँसी खुसी सुख शान्ति रहने गरी मनाउनलाई शुभकामना आदान प्रदान गर्दैछौँ।
अब मेयर साहबको म कुरालाई केन्द्रित गर्छु, जस्तो यहाँले जोडिहाल्नुभयो, यहाँहरूको कार्यभार 120 दिन लगभग क्रस भएको छ। सरस्वती हेर्दाखेरि 100 दिनको समीक्षात्मक कार्यक्रमहरू र सँगै 100 दिनमा के के भयो भनेर एक खालको जनचासो र सँगै यहाँहरूले पनि विभिन्न कार्यक्रमहरू गर्नुभयो र यसलाई सरस्वती हेर्दाखेरि नगरवासीहरूको उत्साह अर्थात् उहाँहरूले समीक्षात्मक टिप्पणी दिँदा चाहिँ के भन्नुहुन्छ, के पाउनुहुन्छ यहाँले?
स्वाभाविकै हामी नेपालको संविधान अनुसार दलीय व्यवस्थामा कार्यरत छौँ। हामी विभिन्न दलबाट निर्वाचित हुनुपर्ने हाम्रो बाध्यता छ। तसर्थ हामी पनि एउटा दलबाट निर्वाचित भएका छौँ, आफ्नो किसिमको एउटा फिलोसफीबाट आएका छौँ। तर पनि समग्रमा साझा कुरा भनेको नगरको साझा विकास गर्ने हाम्रो एजेन्डा हो। आम दलहरूले उठाएको एजेन्डासँग हाम्रो पनि एजेन्डाहरू सबै मेल खान्छन्। कसरी गर्ने, सोच कसरी राख्ने, कसरी यसलाई अगाडि बढाउने भन्ने आफ्नो तरिका हुन सक्छन्। हाम्रो आफ्नो एउटा मिसन छ, हाम्रो एउटा भिजन छ, हाम्रो गोल छ, हाम्रा योजनाका तरिकाहरू छन्। तसर्थ हाम्रो नगरपालिका टिमले एउटा योजना बनाएको छ। त्यो योजनाकोमा तीनवटा कुरालाई जोड दिएका थियौँ। एउटा सुशासन, त्यसै पूर्वाधार विकास र समृद्धिका कुरा। सुशासनका कुरा तत्काल गर्न सकिने कुराहरू भनेको सुशासनका कुरा हुन्। पूर्वाधार विकास चाहिँ भर्खरै अब सुरु हुने योजना बन्दैछन्। समृद्धिका कुरा अलि लामो समय पछि मात्रै केही देखिनेछन्। तसर्थ जनतालाई दैनिक परिआउने सेवा प्रवाहका कामहरू, दैनिक प्रशासनिक कामहरूलाई सजिलोसँग उनीहरूलाई एकदम दुःख नदिइकन सहज तरिकाले उपलब्ध गराउने हाम्रो नगरपालिकाको पहिलो काम थियो। त्यसै काम अन्तर्गत हामीले अहिले 13वटा वडा कार्यालयहरू सुचारू गरेका छौँ। त्यो वडा कार्यालयबाट जनताहरूको काम सजिलोसँग उपलब्ध गराउन हामी प्रतिबद्ध छौँ। केही कमी कमजोरी त्यहाँ होला, अब त्यसलाई व्यवस्थित गर्ने कामको सिपको त्यहाँ अनुभवको कुरा कमी छ। त्यसले गर्दाखेरि नगरपालिकाभित्रबाट केन्द्रीय कार्यालयबाट सम्पादन गर्ने कामहरूमा म आफै पनि त्यहाँको प्रमुख हुँदाहुँदै पनि म त्यहाँको पूर्वाधार, त्यहाँको अफिस संरचना, त्यहाँ म्यान पावर, यी सबै कुराले गर्दाखेरि सन्तुष्ट छैन। हामीले भने जस्तो गर्न सकेका छैनौँ, गर्ने कोसिसमा छौँ। निमुखा, गरिब, सोझा सादा नागरिकहरू त्यहाँ आउँदाखेरि तपाईँको काम के हो, हामी सेवा गर्न तयार छौँ भनेर सजिलोसँग काम गर्ने हाम्रो पहिलो प्राथमिकता हो। त्यसैमा केन्द्रित छौँ। र यहाँ विभिन्न मानिसहरूको टिका टिप्पणी, किनभने बाढी गयो त्यहाँ टिप्पणी हुन्छ, सडक हिलो भयो त्यहाँ टिप्पणी हुन्छ, जनताको काम टिप्पणी गर्ने नै हो। तर पनि उहाँहरूले यो 3 महिनाभित्र खासै गर्न सक्ने अवस्था रहेको छैन। तैपनि यसले सकारात्मक रूपमा काम गर्छ भन्ने विश्वास उहाँलाई छ। हामीले त्यही कुरामा छलफल विश्वास दिलाउन खोजिरहेका छौँ र सकारात्मक नै जनताहरूको प्रतिक्रिया पाएका छौँ। अब आगामी 3 महिना 2 महिनापछि निर्वाचन आउँदै गरेको निर्वाचनको कारणले भएका कुराहरूलाई पनि अलिकति अतिरञ्जित गर्ने, अलिक बढाउने र पक्ष प्रतिपक्षको वातावरण अलि सृजना भएको कारणले अलिकता केही भएन कि जस्तो खालको कुरा छ। त्यो त सबैले सबैलाई आलोचना गर्ने कुराहरू हुन सक्छन्। तसर्थ मलाई यो निर्वाचनको वातावरणसम्म, निर्वाचन सम्पन्न नहुँदासम्म अलि बढी नै यो एकअर्कामा टिप्पणी गर्ने र झकझक्याउने काम जनताबाट हुनेछ।
त्यसलाई सहज रूपमा लिनुपर्छ हामीले।
मेयर साहबसँग हामी दशैं केन्द्रित कुराकानी गरिरहेका छौँ। अब एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ, यहाँ जनप्रतिनिधि जो यहाँलाई चुन्नु भएको छ, एउटा विश्वासको धरोहर पनि हुनुहुन्छ। अब यो दशैं केन्द्रित कुराकानी गरिरहँदाखेरि यो समयमा चाहिँ सहज गाह्रो एउटा जिम्मेवारीको ठाउँमा के हुँदो रहेछ?
अब धेरै लामो वर्षहरू दशैं बिताइयो। मान्छेको चेतना स्तर, मान्छेको आर्थिक अवस्था र संस्कृति, इन्टरनेसनल प्रभाव, यी सबैको कारणले हिजोको दशैं र आजको दशैं मनाउने तरिका र सोच्ने तरिकामा केही केही भिन्नताहरू आएका छन्। तर पनि समग्रमा दशैं चाड भनेको आम जनताहरू एकअर्कामा टाढा रहेका जनताहरू भेटघाट गर्ने, मिलन गर्ने, रमाइलो गर्ने, सबै कामबाट फ्री भएर आनन्द फिल गर्ने र दुर्गा भवानी विभिन्न शक्ति स्वरूपहरूको चाहिँ साधना गर्दै उहाँहरूले सुख शान्ति दियोस् भनेर खुसी साथ मनाउने, मान्छेलाई ऊर्जा भर्ने, मानिसहरूको मनमा ऊर्जा भएर यसपछि हामी अब नयाँ काममा जुट्नुपर्छ भनेर एउटा ऊर्जा भर्ने चाडको रूपमा लिनुपर्छ। यसलाई धेरै खर्च गर्ने हुनेहरूले अलिकता आर्थिक अवस्थाको सुदृढ सँगसँगै मानिसहरू अलिक बढी खर्च गर्ने, अलि भद्र रूपबाट भद्दा रूपबाट सञ्चालन गर्ने, मानिसहरूले अब हिजोको त्यो परम्परागत चरित्रलाई चाहिँ छोडेर अलि आडम्बरी खाइपिई अलिकता मदिरा सेवन गर्ने कुराहरूमा सोचेका छन्। तर पनि आम नागरिकलाई यसले एक किसिमको फिल रेस्ट गरेर गियर हानेर अब चाहिँ यो निर्वाचन, यो चाडपर्वपछि, यो साल चाहिँ निर्वाचन पनि जोडिया छ, यो चाडपर्वपछि ऊर्जाका साथ हामी फेरि हाम्रो काममा लाग्नेछौँ भन्ने एउटा शक्ति स्वरूपा भवानी र यो चाडपर्वको रेस्टले एउटा ऊर्जा भर चाहिँ छ र आगामी गतिमा फेरि अगाडि बढ्ने यसले ऊर्जा दिन्छ जस्तो लाग्छ मलाई।
अब मेयर साहबको दशैं चाहिँ कस्तो हुँदैछ, के छ त्यसको तयारी?
अब म चाहिँ व्यक्तिगत रूपमा खुसी लाग्छ, रमाइलो लाग्छ, दशैं आओस् भन्ने लाग्छ। धेरै दशैंहरूले गर्दाखेरि मेरा पनि 55वटा वर्षका उमेरहरू घट्दै घट्दै गइरहेको कुरा मलाई अनुभवै भएको छैन। धेरैलाई एउटा समय हुन्छ, उमेर समय, साना बालबालिकाहरू उमेर समूहका मानिसहरूलाई एउटा बढी रमाइलो दिन्छ। अलि जिम्मेवार भइसकेपछि त्यति अलिकता बोझ हुन्छ। अलि वृद्धहरूलाई पनि सबै नाति नातिना छोराछोरीहरू आउँछन् भने रमाइलो फिल हुन्छ, हाम्रो रमाइलो ऊर्जा भर्ने एउटा हो। मेरो व्यक्तिगत रूपमा म चाहिँ एकदम यसलाई हल्का रूपमा, रमाइलो रूपमा, एकदम पिस चाहिँ फिलिङ गरेर, रेस्ट फिलिङ गरेर मनाउनु पर्छ। म धेरै यताउता खेलबाड गर्ने खानेकुरामा मेरो सोख छैन। म हिजो पनि थिइनँ। म 3 दिन चाहिँ म प्रायः जसो धेरै जसो मानिससँग भेट्दैन थिएँ, घरतिरै बस्थेँ, परिवारसँग यसो बस्ने, धेरै खेल्ने मान्छेहरू हुन्थे, यताउता गर्थेँ। अब व्यक्तिगत रूपमा अब हामी सामान्य रूपमै मनाउने हो। थोरै परिवार छ, बुवा बिरामी हुनुहुन्छ, अब सबैजना भेटघाट हुन्छ, आउनुहुन्छ, अब 3-4 दिन रमाइलोसँग मनाइन्छ। र म यो बिचमा पनि केही अगुवा साथीहरूसँग भेटघाट गरेर अब त्यसपछि योजना बनाउँ, हामी यो चाहिँ मास्टर प्लान बनाउने योजनामा छौँ। मलाई त्यही चिन्ता लागिरहेको छ। यो नगरपालिकामा भएका पहुँच र क्षमता भएका, प्रतिभा भएका त्यो विशेषज्ञ मान्छेहरूसँग कसरी भेट्ने समय पाइरहेको छैन। यो कार्यालय समय, त्यसपछि जनताहरूसँग भेटघाट गर्ने समय, यसले गर्दाखेरि मैले समयको व्यवस्थापन गर्न सकिरहेको छैन। यसलाई त्यही फुर्सदको समयलाई मिलाउनु पर्ला भन्ने लाग्छ। र मेरो अब गाह्रो छ, धेरै मान्छेहरू चाहिँ प्रमुख भइसकेपछि त योसँग सबै कुरा होला, यसले अलि सहयोग पनि गर्ला, दसैँमा केही अलिकता गर्छ कि, कसैलाई चाहिँ यसो दान बगस सहयोग गर्ला भन्ने पनि सोद्दो रहेछन्। कोही मान्छेहरू अलिकता सहयोग गर है, मलाई यो साल गाह्रो छ भन्ने पनि हुँदो रहेछन्। व्यक्तिगत रूपमा आफै पनि कुनै अब व्यवसाय ठुलो नभएको मान्छे, आम्दानी नभएको मान्छे, भर्खर भर्खर चुनाव जितेर आएको मान्छे, सरकारले हामीलाई केही दिएको छैन, त्यसले गर्दा आर्थिक रूपमा त्यति धेरै सबैलाई दुःख छ। आम नगरवासी जस्तै, आम नेपालीहरूकै जस्तै मेरो पनि एउटा समस्या त छ, तर पनि यसलाई पार गर्दै खुसी साथ मनाउँछु।
अब नगरका आगामी योजनाहरू चाहिँ के के छन्? विशेष गरी यहाँले केही कुराहरू त भनिसक्नु भएको छ, अब ठोस कुराहरू चाहिँ के के राख्नु भएको छ?
ठोस कुरा, सडकमा जति नेपाल सरकारबाट ठेक्का लगाएका सडकहरूलाई तीव्र स्पिडका साथ अब हामी यो आश्विन दशैं तिहारपछि काम सुरु गर्ने। हाम्रो करिब करिब हामीले चाहिँ 50 करोडको योजना, भौतिक पूर्वाधार योजनाहरू बनाएका छौँ। त्यसलाई अब तिहारपछि एकदम तीव्र रूपमा हामी काम गर्ने, त्यसपछि केही नयाँ योजनाहरू पनि प्रस्ताव गरेर त्यसलाई टेन्डर गराउने काममा हामी लाग्नेछौँ। र विशेष गरेर यो 3-4 महिना चाहिँ हामी नगरपालिकाको मास्टर प्लानको लागि आम नगरवासीहरूका विभिन्न क्षेत्रका कानुन क्षेत्रका मान्छेहरूसँग कानुन बनाउने कुरा, वातावरणका मान्छेहरूसँग फोहोर मैला वातावरणको व्यवस्थापन, शिक्षाविदहरूसँग शिक्षा कस्तो नीति हुनुपर्छ भन्ने, पर्यटन व्यवसायहरूसँग पर्यटनको पूर्वाधार कस्तो हुनुपर्छ, यसको पुरै यसको चाहिँ रिसोर्स म्यापिङ गर्छौँ हामी। किनभने सामान्यतया प्रोफाइल बनाउने चलन छ, यो चाहिँ डाटा सिस्टममा प्रोफाइल बनाउने मात्रै होइन कि हाम्रो क्षमता, हाम्रो यहाँको रिसोर्सको म्यापिङ गरेर त्यो रिसोर्सलाई how to use, how to promote, कसरी चाहिँ जनताको जीवनस्तर वृद्धि गर्न सकिन्छ त्यसको एउटा मास्टर प्लान बनाउँछौँ। यो हामी आम नगरपालिकाभन्दा हामी चाहिँ मोडलको रूपमा बनाउँछौँ भन्ने अपेक्षा साथ म लागेको छु। हेरौँ, अब पैसा अलिक खर्च हुँदो रहेछ, अब मान्छेले बुझ्दैन, एक्सपर्ट मान्छेहरूलाई पैसा पनि दिनुपर्ने, धेरै छलफल गर्नुपर्ने, खाजा खुवाउनु पर्ने, समय दिनुपर्ने, अलिक गाह्रो काम चाहिँ रहेछ। एक्सपर्ट पनि चाहिने, भिजन भएर मात्रै नहुने, भिजनलाई एक्सन ओरिएन्टेड र त्यसलाई चाहिँ उतार्न पर्यो, प्लान ओरिएन्टेड बनाउनलाई गाह्रो काम रहेछ। गाह्रो काम नै हो यो। सजिलो मान्छेले मान्छन्, सजिलो मान्छेले गरेकै छैन केही पनि। हेर्नुहोस्, मन्त्रीले के गरेका छन् कतिपय थोरै मान्छे, थोरै नागरिक, थोरै उच्च पदस्थले योगदान पुर्याएका छन्। त्यस कारण आमभन्दा फरक किसिमबाट काम गर्न पाए, अरू साथीहरूलाई पनि यसरी गर है भन्न पाएदेखि अगुवा एउटा प्रतिमूलक काम गर्न पाए हुन्थ्यो भन्ने म छु।
कुराकानीको अन्तिममा छौँ। अन्तिममा अब नगरवासी तथा समस्त नेपालीहरूमा के शुभकामना बाँड्नुहुन्छ?
आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आम यसमा बस्ने सबै पेसा व्यवसायका नगरवासीहरू, आम नेपाली जनसमुदायहरू, यो चाडपर्व मान्ने सबै नगर नागरिकहरू, यस्ता दशैं सधैँ आउँछन्, तिहार आउँछन्, अरू धेरै जनजातिका चाडपर्व आउँछन्। यसलाई, यसको स्पिरिटलाई, यसको महत्त्वलाई बुझेर खर्च कम गरेर मितव्ययी भएर रोग नलाग्ने, यसले चाहिँ असर नपार्ने गरी आम जनसमुदायहरू एकअर्कामा गरिबको आफ्नै हुन्छ, धनीको आफ्नै हुन्छ, सबैले मिलेर रमाइलो साथ एउटा ऊर्जा प्राप्त गर्ने हिसाबले आनन्दले एकअर्कामा यो समाज बनाउने कुरा हरेक मान्छेको हो। हरेक मान्छेले मैले के गर्न सक्छु, हरेकले चाहिँ सकारात्मक सोचका साथ आम नागरिकहरू, संसारकै नागरिकहरू लाग्ने हो भने विकास गर्ने कुरा र हामीलाई सहज बनाउने, यो जीवनलाई सहज बनाउने कुरा कुनै गाह्रो पर्दैन। हामी लागौँ, अवश्य हामी लाग्दाखेरि सफल हुन्छौँ। सबैलाई यो चाडले, यो परम्परागत चाडले सबैलाई यही ऊर्जा दियोस्। आम तपाईँहरू पत्रकारहरू बन्धु सबैलाई साझा एउटा अभियानमा, निर्माणमा, समाज निर्माणको अभियान हो यो। देश क्षेत्र विभिन्न इकाइको कुरामा साझा समाज निर्माण, हाम्रो समाज निर्माण गर्ने दायित्व हाम्रो हो। तसर्थ यो समाज निर्माणमा यो बुढानिलकण्ठ नगरपालिकाको हैसियतले मलाई यो जिम्मेवारी आएको छ। यो स्पिरिटलाई बुझ्दै, यसको जिम्मेवारीलाई बुझ्दै सबै कुरा छोडेर यसैमा केन्द्रित हौँ। कति गर्न सकिन्छ भोलि समीक्षा गरौँला। त्यसकारण योलाई आम नगरवासीले सकारात्मक सोच राखिदिनु भयो भने यो दुनियाँ बदलिन्छ। यसैमा मैले चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद तपाईँलाई पनि।